आज मिति 2081 साल साउन महिनाको 18 गते धरान विजयपुरमा चाहिँ एकदम यस्तो हावा चलिरहेको छ। समुद्री किनारमा पाम ट्री जसरी हल्लिएको देखिन्छ, सरर चित्र विचित्र। त्यसै गरी आज एकदम धरान विजयपुरको क्षितिज यस्तो देखिएको छ। यसरी बोट बिरुवा हल्लिरहेको छ, हावा चलिरहेको छ। अहिलेको मौसमले संसार गुम्सो भइरहेका गुम्सिरहेका बेला आज भने चाहिँ एकदम बेतोडले हावा चलिरहेको छ। नरिवल सुपारीका बोटहरू हल्लिरहेका छन्। अवस्था धरानको यस्तो छ। यहाँहरूको गाउँ बस्ती, यहाँहरूको कुना कन्दरा कस्तो छ ल। विजयपुरबाट देखिएको क्षितिज माथि भेटीटारदेखि पल्लो डाँडो, चिन्ने डाँडाको टुप्पो, विष्णु पादुकाको शिर पानी पर्न लागेको देखिएको छ। एकदम धुमिल क्षितिज देखिरहेको छ, सायदै पानी पर्न लागेको हुनपर्छ। ल यतातिर चाहिँ पानी देख्दैन, तल चार कोसेमा छलङ्गै घाम प्रष्ट देखिरहेको छ। यतापट्टि स्याडो छाया, उतापट्टि घाम लागिरहेको छ, घाम झुल्किसक्यो। आकाश यस्तो बादलमय छ, यस्तो रङ्गिन चित्र विचित्र बादलको आकृति देखिरहेछ है। ल धुमिल देखिरहेछ। ल हावा यसरी चलिरहेको छ बिहानी सँगसँगै। वर्षाको देवता रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको छ। रातो मच्छिन्द्रनाथको रथयात्रासँगै नेपालमा साँच्चीकै यो एकदम भद्र खालको पानी पर्ला जस्तो अवस्था सिर्जना भएको छ है त। ल मौसमी परिवेश त झन् अनौठो अनौठो भइरहेछ। बिहान जति हावा चलिरहेको थियो अहिले झन् तीव्र हावा चलेर यहाँ प्यासेजमा भएका कपडाहरू कागजपत्रहरू उडाएर चौपट पो गरिदिन थाल्यो त। ल है, तपाईँहरूको गाउँठाउँमा कस्तो छ? धरानमा यस्तो अलिकति हावाले तीव्र गति लिए जस्तो छ। यसले तापक्रम फ्लक्चुएट धेरै बनाउँछ। ल तपाईँहरूतिरको जानकारी पाऊँ।